बसन्ते, तँलाई मैले हाम्रो शिशिरलाई घर पठाइदिए भनेको थिएँ। खै त शिशिर अहिलेसम्म घर फर्केन त? कि आफ्नै घरमा सदाको लागि हली बनाएर राख्न थालिस्?
दाइ, तपाईँले मुख सम्हालेर बोल्नुहोस् है।
भएको कुरा त गरेको हो नि, भएको कुरा गर्नलाई मैले किन मुख सम्हाल्नु पर्यो?
तपाईँको शिशिर हाम्रो पनि घर छोडेर हिँडेको धेरै समय भइसक्यो, तर ऊ अहिलेसम्म फर्केर आएको छैन। यदि त्यो फर्केर आयो भने हाम्रो घरमा पाइलो पनि हाल्न दिन्न मैले त्यसलाई।
शिशिर जहाँ गएको भए पनि बेलुकासम्म घर फर्केर आउनु पर्यो, नत्र तिमीहरू सबैलाई चौकीमा उजुरी दिन्छु।
के भनेर दिनुहुन्छ उजुरी? गएर दिनुहोस् न त। मान्छेलाई यहाँ यत्तिकै धम्क्याउन पाएँ भनेर नधम्क्याउनुहोस् के। एउटै समाजमा त्यो पनि आफन्तभित्र बसिसकेपछि यसरी आफ्नै आफन्तलाई धम्क्याउने छुट कसैलाई पनि छैन। परको मान्छेलाई त यसरी धम्क्याउने छुट हुँदैन भने आफ्नै आफन्तभित्र के धम्की दिन खोज्नु भएको तपाईँले? यो यसरी बाटो बाटोमा भेटेर हुँदै नभएको आरोप लगाएर तँलाई मैले चौकीमा थुनाइदिन्छु भनेर आरोप लगाउन पाउनुहुन्न तपाईँले, बुझ्नुभयो नि? नत्र रिस उठेको बेलामा यसको मूल्य नराम्रो चुकाउनु पर्ला नि तपाईँलाई।
के गर्न सक्छस् तैँले?
गर्न त मैले केही पनि सक्दिनँ, तर रिस उठेको बेलामा झन् तपाईँले रगत उमाल्ने कोसिस नगर्नुहोस्। यदि तपाईँले यस्तो गर्दै जानुभयो भने मैले दाइ साई केही पनि भन्दिनँ नि।
के गर्न सक्छस्? ल गर त।
दर्शकवृन्द, बसन्ते र कविराज बीच एकदमै झगडा भएको छ। हो दर्शकवृन्द, कविराजले बसन्ते विरुद्ध शरीर बन्धक र अपहरणको उजुरी दिएका छन्। दर्शकवृन्द, अब बसन्ते जेल जानेछन्। हो दर्शकवृन्द, कविराजकै कारणले गर्दा बसन्तेको बिजोग हुँदै गर्दा उता मधु पनि जर्मन जाने भएकी छिन्। दर्शकवृन्द, अब के साँच्चै बसन्ते जेल जालान् त? अनि अब मधु साँच्चै बसन्तेलाई छोडेर जर्मन जाने हो त? के अब रिताको एकदमै बिजोग हुने हो त? यो सबै जान्नको लागि आजको यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हो दर्शकवृन्द, आजको यस भिडियोलाई जसले अन्तिमसम्म हेर्नुहुन्छ उहाँहरूले सहरिया बुहारी सिरियलमा के हुन्छ त? के साँच्चीकै अबको आउँदो भागमा बसन्ते र कविराज बीचमा एकदमै ठुलो लफडा हुने हो त? के अब बसन्तेलाई कविराजले जेलसम्म पुर्याउने हुन् त? यो सबै थाहा पाउनुहुनेछ, त्यसैले अन्तिमसम्म हेर्नुहोला। दर्शकवृन्द, तपाईलाई सहरिया बुहारी सिरियल कस्तो लागिरहेको छ कृपया कमेन्ट गर्नुहोला। हो दर्शकवृन्द, तपाईहरूले पनि सहरिया बुहारी सिरियलको पछिल्लो भाग त पक्कै पनि हेर्नुभयो होला र उक्त भाग हेर्दै गर्दाखेरि तपाईहरूको मन एकदमै आत्तिरहेको होला। दर्शकवृन्द, यस कारणले तपाईहरूको मन एकदमै आत्तिरहेको होला कि अब भने सहरिया बुहारी सिरियलमा बसन्ते, कविराज र शिशिर बीचमा एकदमै ठुलो लफडा देखिने भएको छ। दर्शकवृन्द, मधु पनि जर्मन जाने भएकी छिन्। हो दर्शकवृन्द, यी सबै कुराले तपाईहरूको मन एकदमै आत्तिएको होला। दर्शकवृन्द, आजको यस भिडियोमा आउँदो भागमा के हुन्छ त भन्ने विषयको छलफल गर्नेछु। दर्शकवृन्द, रिता र रिमा बीचमा निकै लामो कुराकानी भएको छ। हो दर्शकवृन्द, रिताले पनि बसन्तेलाई सन्चो नभएको कुरा सबै कुरा रिमालाई सुनाइदिएकी छिन्। दर्शकवृन्द, अनि रिमाले दाईको एकदमै चिन्ता लिँदै दाईलाई के भएको होला, उहाँलाई स्वास्थ्य चौकी लानुपर्छ भन्ने कुरा व्यक्त गरिरहेकी छिन्। दर्शकवृन्द, उक्त कुरा सुने पछाडि आफूलाई पनि त्यस्तै लागेको कुरा रिताले व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, केही समय कुराकानी भए पछाडि रिमाले शिशिर दाई कहाँ जानुभयो भनेर सबै कुरा सोधेकी छिन्। दर्शकवृन्द, अनि रिताले पनि शिशिर चिनी किन्न जानुभएको कुरा व्यक्त गर्दै शिशिर निकै जिद्दी अनि घमण्डी रहेको कुरा पनि व्यक्त गरिरहेकी छिन्। हो दर्शकवृन्द, यदि शिशिरलाई त्यहाँबाट नपठाएको खण्डमा कविराजले शरीर बन्धक र अपहरणको मुद्दा हालिदिने अनि उक्त परिवारलाई जेलसम्म पुर्याउने कुरा पनि रिताले बहिनी रिमासँग व्यक्त गर्दै गर्दाखेरि रिमा एकदमै दुखी भएकी छिन्। हो दर्शकवृन्द, बिचरी बहिनी रिमाले त दाईहरू मिलेर बसेको हेर्न चाहन्थिन्। दर्शकवृन्द, उता बसन्ते एकदमै रुँदै अनि झोक्रिएर बसिरहेका छन्। हो दर्शकवृन्द, अनि एकचोटि मधुलाई फोन गर्नु पर्यो भनेर बसन्तेले फोन गरेका छन्। दर्शकवृन्द, अनि बसन्तेले मधुलाई सबै कुरा व्यक्त गर्दै मधु जर्मन जाने कुरा पनि व्यक्त गरेका छन्। दर्शकवृन्द, अनि मधुले पनि केही कुरा व्यक्त गरेर भेट्ने कुरा गर्दै गर्दाखेरि बसन्तेले सबै मेलोमेसो मिलाएर भेट्नुपर्छ भन्ने कुरा पनि व्यक्त गरेका छन्। हो दर्शकवृन्द, आज मधुले एक एकवटा निर्णय गर्नको लागि बसन्तेलाई सोधिरहेकी छिन्। दर्शकवृन्द, बसन्तेले पनि मधुलाई जर्मन जानको लागि सल्लाह दिएका छन्। हो दर्शकवृन्द, अनि त्यहाँ रिमा आएकी छिन्। दर्शकवृन्द, अनि बसन्तेले आफू कोसँग फोनमा बोलेको उक्त कुरा बहिनी रिमालाई सुनाएका छन्। दर्शकवृन्द, अनि रिमाले पनि मधुले अहिले पनि प्रत्येक निर्णय गर्नको लागि तपाईसँग सल्लाह गर्नु हुँदो रहेछ। यदि मधु जर्मन जानुभयो भने मधु धेरै समय त्यहाँ बस्न सक्नु हुँदैन भन्दै विभिन्न कुरा आफ्नो दाई बसन्तेसँग व्यक्त गरिरहेकी छिन्। दर्शकवृन्द, अनि बसन्तेले पनि एकचोटि उनीहरू भेट्ने कुरा व्यक्त गर्दै गर्दाखेरि बहिनी रिमा रिसाएकी छिन्। हो दर्शकवृन्द, अनि असल साथीको हिसाबले भेटेर सबै कुरा सल्लाह गर्ने कुरा गर्दै गर्दाखेरि सबै कुरा सुने पछाडि रिमाले पनि आफ्नो बसन्ते दाईको उक्त कुरामा चित्त बुझाएकी छिन्। दर्शकवृन्द, एउटी बहिनीको चाहना भनेको दाजुभाइ अनि सबै माइतीखाल मिलेर बसेको हेर्ने हो। त्यसै गरी रिमाको पनि दाईहरू मिलेर बसेको खण्डमा आफूलाई एकदमै धेरै खुसी लाग्ने कुरा रिमाले व्यक्त गरेकी छिन्। दर्शकवृन्द, अनि बसन्ते र बहिनी रिमा बाहिर निस्केर रितासँग सल्लाह गर्दै बसन्ते भोलि नै स्वास्थ्य चौकी गएर जचाउने कुरा व्यक्त गरेका छन्। दर्शकवृन्द, रिताले त एक्लै नजानको लागि अनुरोध गर्दै गर्दाखेरि केही पनि हुँदैन भन्ने कुरा दाई र बहिनीले भने पछाडि रिताले उक्त कुरालाई स्वीकार गरेकी छिन्। दर्शकवृन्द, उता शिशिर आफ्नो आमा र सौतेनी बालाई लिनको लागि काउले पुगेका छन्। हो दर्शकवृन्द, शिशिरको आमा रमाले आफ्नो छोरा शिशिरलाई देख्दै गर्दाखेरि एकदमै खुसी भएकी छिन्। हो दर्शकवृन्द, अनि शिशिरले पनि आफ्नी आमासँग विभिन्न कुराहरू व्यक्त गर्दै म तपाईहरूलाई लिन आएको, अब तपाईहरू कुनै पनि हालतमा हामी भएको ठाउँमा जानुपर्छ। यदि तपाईहरू हाम्रो घर जान मान्नु भएन भने म यहाँ तपाईहरूसँग सधैँको लागि बस्नेछु भन्ने कुरा व्यक्त गरेका छन्। हो दर्शकवृन्द, अनि बुबालाई पनि धेरै राम्रो व्यवहार गर्ने अनि तपाईहरू बुढाबुढी भइसक्नुभयो, अब तपाईहरूलाई साह्रो गाह्रो पर्दै गर्दाखेरि कसले सम्हाल्छ, कसले टेक केयर गर्छ भन्दै विभिन्न कुरा शिशिरले गरिरहेका छन्। दर्शकवृन्द, अनि शिशिरको आमा रमाले पनि आफ्नो छोरा शिशिरलाई आफ्नो मनका वेदनाहरू निकै पोखेकी छिन्। हो दर्शकवृन्द, आफ्नो छोराछोरीको माया एउटी आमालाई कहाँ हुँदैन र। दर्शकवृन्द, रमा एकदमै खुसी अनि भित्रभित्रै खुसीका आँसुहरू पनि रमाको आँखाबाट निस्किरहेका छन्। हो दर्शकवृन्द, अनि रमाले छोरा शिशिरलाई भोक लाग्यो भनेर केही कुरा बनाउनको लागि चिया बनाउँछु भन्दै भित्र गएकी छिन्। दर्शकवृन्द, उता मधु र ज्ञानु बिचमा पनि कुराकानी भएको छ। हो दर्शकवृन्द, आफ्नो र बसन्ते बिचमा भएको उक्त कुराकानी मधुले ज्ञानुलाई सुनाएकी छिन्। दर्शकवृन्द, त्यो कुरा सुन्दै गर्दाखेरि ज्ञानुले पनि विभिन्न कुरा व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, अनि मधुलाई बसन्तेले जर्मन जानको लागि अनुमति दिएको कुरा मधुले व्यक्त गरेकी छिन्। दर्शकवृन्द, अनि यदि आफू जर्मन जाँदै गर्दाखेरि ज्ञानुलाई विभिन्न कुराहरू व्यक्त गर्दै तिमीले मलाई यति दिनसम्म यसरी साथ अनि सबै कुरामा सम्हाल्यौ, म पनि तिम्रो लागि केही न केही सोच्नेछु भन्ने विभिन्न कुराहरू व्यक्त गरेकी छिन्।
दर्शकवृन्द, अनि ज्ञानुले पनि मेरो कति पनि चिन्ता नगर, म मेरो भविष्य जेनतेन गरेर कसरी हुन्छ अगाडि बढाउँछु, तिमी अब जर्मन जानुपर्छ, तिमीले आफ्नो भविष्य राम्रो पार्नुपर्छ भन्ने कुरा पनि ज्ञानुले व्यक्त गरेकी छिन्। दर्शकवृन्द, अनि ज्ञानु मधुको लागि चटपटे लिनको लागि त्यहाँबाट गएकी छिन्। हो दर्शकवृन्द, अनि ज्ञानुलाई बाटोमा इन्द्रले भेटाएको छ। दर्शकवृन्द, अनि इन्द्रले विभिन्न कुराहरू व्यक्त गर्दै ज्ञानुलाई उक्त मधुको घरमा मधु अनि मधुको बुवाले एउटा नोकर जस्तै पारेको कुरा पनि व्यक्त गरेको छ। अनि आफूलाई ज्ञानुको एकदमै माया र दया लागेको कुरा पनि व्यक्त गर्दै विभिन्न कुराहरू व्यक्त गरेपछि ज्ञानुले पनि उक्त कुरामा सहमत जनाएकी छिन्। हो दर्शकवृन्द, मधु पनि जर्मन जाँदै गर्दाखेरि आफू उक्त घरमा बस्दै गर्दाखेरि आफ्नो भविष्य कति पनि राम्रो नभएको कुरा ज्ञानुले महसुस गरेकी छिन्। दर्शकवृन्द, अनि ज्ञानुले इन्द्रले भनेअनुसार मधु जर्मन जानुभन्दा अगाडि नै उक्त घर छोडेर आफ्नो भविष्य बनाउनतिर लाग्ने कुरा पनि ज्ञानुले मनमनमै व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, अनि इन्द्रले पनि धेरै कुरा गरेर ज्ञानुलाई सम्झाएको देख्दै गर्दा ज्ञानु एकदमै खुसी भइरहेकी छिन्। दर्शकवृन्द, अनि आफूलाई ज्ञानुको दया लागेको कारणले गर्दाखेरि आफूले सबै कुरा व्यक्त गरेको कुरा पनि इन्द्रले व्यक्त गरेको छ। दर्शकवृन्द, यता रिताले आफ्नो कपाल कोर्दै गर्दाखेरि काइँयो भुइँमा झरेको कारणले कतै अशुभ हुन्छ कि भनेर एकदमै डर अनि मनमा चिन्ता लिएर बसिरहेकी छिन्। हो दर्शकवृन्द, अनि भाउजू रितालाई विभिन्न कुराहरू व्यक्त गर्दै रिमाले विभिन्न कुरा गरेर सम्झाइरहेकी छिन्। दर्शकवृन्द, उता शिशिरको सौताना बुवाले शिशिरलाई सबै कुरा सोधेका छन्। दर्शकवृन्द, आफू पनि उक्त घरमा बुवा र आमालाई लिनको लागि आएको अनि यदि बुबा आमा जान नमान्नु भएको खण्डमा आफू यही घरमा बस्ने कुरा शिशिरले व्यक्त गरे पछाडि शिशिरको बुवाले निकै बहाना पारेर शिशिरलाई पसल पठाएका छन्। हो दर्शकवृन्द, अनि श्रीमती रमालाई बोलाएर सबै कुरा व्यक्त गर्दै अनि कति पनि झट्केला छोराहरूलाई उक्त घरमा राख्दै नराख्ने अनि यदि शिशिर उक्त घरमा बसेको खण्डमा एकदमै नराम्रो हुने अनि यदि जाँदै गएन भने आफ्नो र श्रीमती रमाको बिचमा डिभोर्स हुने कुरा पनि रमाको श्रीमानले व्यक्त गरेका छन्। हो दर्शकवृन्द, उक्त कुरा सुने पछाडि रमा एकदमै आत्तिएकी छिन् अनि कसरी हुन्छ, जुनसुकै हालतमा भए पनि छोरा शिशिरलाई उक्त घरबाट पठाउँछु, तर छोरा यहाँ बसुन्जेलसम्म तपाईँले मलाई माया गरे जस्तो गर्नु अनि छोराको अगाडि त्यस्तो नराम्रो कुनै पनि कुरा नभन्नु भन्ने कुरा पनि रमाले व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, शिशिर त्यहाँ बस्दै गर्दाखेरि सौताना बुवाले कुनै पनि हालतमा शिशिर लगायत शिशिरका दाइभाइ अर्थात् सौताना छोराहरूलाई राम्रो व्यवहार गर्दैनन् भन्ने कुरा त तपाईँ हामीले पक्कै पनि देख्न पाएका छौँ। हो दर्शकवृन्द, जब शिशिर चिनी लिएर आउँछन्, आएर ऊ र आमाबीच निकै कुराकानी भएको छ। दर्शकवृन्द, अनि शिशिरको आमाले पनि विभिन्न कुराहरू व्यक्त गर्दै जे भए पनि बुबा तिमीहरूको आफ्नै जन्म दिने बुबा होइनन्, यी त अर्कैका अर्थात् सौताना बुवा हुन्, यिनले त यहाँ धेरै बेर अनि धेरै दिन बस्दै गर्दाखेरि जे पनि भन्न सक्छन्, राम्रो मान्दैनन् भन्ने कुरा व्यक्त गरेकी छिन्। दर्शकवृन्द, आफ्नो आमाको मुखारबिन्दुबाट उक्त कुरा सुने पछाडि बाले तपाईँलाई केही भन्नुभयो भन्दै विभिन्न कुरा शिशिरले व्यक्त गरेका छन्। दर्शकवृन्द, अनि शिशिरको आमाले पनि बाले त केही पनि नभन्नु भएको, तर भोलिको दिनमा भन्न सक्नुहुन्छ भन्दै विभिन्न कुराहरू व्यक्त गरेकी छिन्। दर्शकवृन्द, उता इन्द्रे गएर मधुसँग विभिन्न कुराहरू व्यक्त गर्दै त्यसरी ज्ञानुलाई उक्त घरमा राखेर बेवारिसे बनाउँदै गर्दाखेरि एकदमै ठुलो पाप लाग्ने कुरा चेतावनी स्वरूप दिएर ऊ त्यहाँबाट गएका छन्।
दर्शकवृन्द, उता बसन्ते पानी लिएर आउँदै गर्दा बसन्ते र कविराज बीचमा एकअर्कामा झगडा पनि परेको छ। हो दर्शकवृन्द, बसन्तेको नाकबाट रगत समेत बगेको छ। दर्शकवृन्द, अनि कविराज घरमा आएर सबै कुरा व्यक्त गर्दै राधालाई सबै कुरा सुनाउँदै बसन्तेले आफूमाथि हात हालेको कुरा पनि व्यक्त गरेका छन्। दर्शकवृन्द, अनि त्यसरी तपाईँहरू किन झगडा गर्नुभएको? बसन्तेले अनि रिताले शिशिरलाई लुकाएका छैनन्। शिशिर छोरा त आमा र बुवालाई भेट्नको लागि काउले गएको छ भन्ने कुरा मैले थाहा पाइसकेको छु भन्दै विभिन्न कुरा व्यक्त गरेर आफ्नो श्रीमान कविराजलाई राधाले सम्झाइरहेकी छिन्। दर्शकवृन्द, आफू उक्त घरमा सबैभन्दा ठुला बडा अनि जेठा भएको कारणले गर्दै गर्दाखेरि आफूले भाइहरूलाई दुई चार थप्पड हान्दा पनि भाइहरूले सहनुपर्ने कुरा कविराजले व्यक्त गरेका छन्। हो दर्शकवृन्द, अनि कति पनि उक्त कुराको चिन्ता नलिनको लागि व्यक्त गर्दै विभिन्न कुरा गरेर राधाले कविराजलाई सम्झाएकी छिन्। दर्शकवृन्द, अनि रिताले आफ्नो श्रीमान बसन्तेको नाकबाट रगत बग्दै गर्दाखेरि के भयो भनेर सबै कुरा सोधेका छन्। दर्शकवृन्द, तर बसन्तेले त्यसरी आफ्नै दाइ कविराजले त्यस्तो अवस्थामा पुर्याएका कुरा कहाँ भन्न सक्थे र? हो दर्शकवृन्द, अनि आफू चिप्लेर लडेको कुरा पनि व्यक्त गरेका छन्। दर्शकवृन्द, अनि रिताले पनि हरेक समयमा हरेक कुराको ख्याल गरेर हिँड्नुपर्छ भन्दै विभिन्न कुरा गरेर सम्झाइरहेकी छिन्। दर्शकवृन्द, अनि यता शिशिर आफ्नी आमासँग कुराकानी गरेर घुम्न निस्किएका छन्। दर्शकवृन्द, यता रमाको श्रीमान एकदमै रिसाइरहेका छन्। हो दर्शकवृन्द, रमाले पनि बाटोमा हिँड्ने बटुवालाई त हामीले खान दिन अनि बस्न बास दिनुपर्छ भने छोरा शिशिर एक दुई दिन बस्दै गर्दा तपाईलाई के घाँडो भयो भन्ने कुरा व्यक्त गरिरहेकी छिन्। दर्शकवृन्द, उक्त कुरा सुनिसके पछाडि रमाको श्रीमानले पनि बरु बटुवालाई बास दिन अनि एक दुई दिन खान लाउन दिने, तर शिशिर त आफ्नो सन्तान नभएर झट्केला छोरा भएको कारणले गर्दै गर्दाखेरि यदि झट्केला छोरा उक्त घरमा बसेको खण्डमा आफ्नै श्रीमती रमालाई आफूले डिभोर्स दिने चेतावनी दिएर त्यहाँबाट रमाको श्रीमान गएका छन्। दर्शकवृन्द, अनि रमा एकदमै चिन्ता लिएर बसिरहेकी छिन्। हो दर्शकवृन्द, उता बसन्ते उक्त बाटो हिँड्दै गर्दाखेरि त्यहाँ राधा भाउजूलाई भेटाएका छन्। दर्शकवृन्द, अनि राधाले बसन्तेलाई बोलाउँदै गर्दाखेरि बसन्ते कति पनि बोलेका छैनन्। दर्शकवृन्द, अनि राधाले विभिन्न कुराहरू व्यक्त गर्दै यदि दाइसँग चित्त नबुझेको भए दाइसँग नबोल्नु, तर मैले त हजुरहरूलाई आफ्नै सन्तान जसरी माया गर्दै आइरहेको छु, कदापि पनि मसँग यस्तो व्यवहार नगर्नु भन्दै विभिन्न कुराहरू व्यक्त गरिरहेकी छिन्। दर्शकवृन्द, बसन्तेले पनि आफ्नो दाइले आफूसँग गरेको व्यवहार देखेर आफूलाई कोहीसँग पनि बोल्न मन नलागेको कुरा व्यक्त गरेका छन्। हो दर्शकवृन्द, उक्त कुरालाई कति पनि मनमा नलिनको लागि राधाले व्यक्त गरिरहेकी छिन्। दर्शकवृन्द, अब भने सहरिया बुहारी सिरियलमा निकै बवाल हुने देखिएको छ। हो दर्शकवृन्द, अब आउँदा भागहरूमा के के होलान् त यो सबै जान्नको लागि आउँदो भागको प्रतीक्षामा रहनुहोला। हस्त, धन्यवाद।